श्रमपिता श्रमपिता भनिरहेको देख्छु सिर्फ समर्थकले, विरोधी पिताले त त्यही हर्के हलदार हो होइन, पास्टर पनि भन्नुहुन्छ है। तर पास्टर भनेको कुनै फेरि त्यस्तो गाली होइन है। अब मैले यहाँ केही नामहरू बोलाउँछु, ती नामहरू होइन, अब त्यो खुद व्यक्ति नै होइन, तपाईँको छैन त्यो जसलाई मैले बोलाउँछु ऊ आफै चाहँदैन भने त मैले के गर्नु र होइन, अर्को मान्छे खोज्नुपर्छ। ताली बजाएर उहाँलाई अनुमोदन गरिदिनु होला। र अत्यन्तै मैले भन्ने कुरा आउँदैन यहाँ त आफैले उ गर्ने हो, पछि त चुनाव हुन्छ, यो त सबै तपाईँको चुनावमा नजाउँ भनेर है। ल सबैजनाले हात उठाइदिनु होला प्लिज, सबैजनाले भने मैले फेरि लाइक 122 जना मान्छे हामीलाई चाहिएको छ। त्यसका लागि मैले सहजकर्ताका लागि हाम्रो श्रमदाताहरू नै हुनुहुन्छ तपाईँहरू होइन। र मलाई 122मा पनि 122को तपाईँको छैन पछि गएर यो सबै उस हुन्छ, काम संविधान त चेन्ज हुन्छ भन्दाखेरि यो कुनै ठुलो कुरो भएन, चेन्ज हुनसक्छ। अहिले चाहिँ हाम्रो कन्सेप्ट 133 जना मान्छेलाई चाहिँ हामीले नगर कमिटीमा राखौँ भन्ने लागेको छ। यहाँहरू सबैजना मेरो लागि आदरणीय हो है, सबैजना है। अब तपाईँहरू मलाई श्रम पिता भन्नुहुन्छ है, एक समयमा मलाई ढुङ्गे, पाखे, यो गधा, गोरु, यो जङ्गली, केही नजान्ने कुल्ली, पाले, वनपाले, बौला भन्थे होइन, अझै पनि भन्दैछ है। राजनीतिमा आइएको छ, विपक्षी हुन्छ क्या राजनीतिमा चाहिँ है, विपक्षीले हो त्यसै भनिरहन्छ, केही छैन, तर हामी अगाडि बढिरहन्छौँ। पछि गएर मलाई श्रम पिता श्रम पिता भन्न थाल्नुभयो, खै कसले भन्न थाल्यो, को हो पनि त त्यो भन्ने, मैले त भने होइन, आफूले आफ्नो नाम राख्ने कुरो भयो है। श्रम पिता भन्नु थाल्नुभयो, अहिले श्रम पिता श्रम पिता भनिरहेको देख्छु सिर्फ समर्थकले, विरोधी पिताले त त्यही हर्के हलदार हो होइन, पास्टर पनि भन्नुहुन्छ है। तर पास्टर भनेको कुनै फेरि त्यस्तो गाली होइन है, त्यो पनि एउटा मानव सेवा नै हो। तर मलाई जस बदनाम गरौँ त्यसो भन्नुहुन्छ। अब श्रम पिता तपाईँहरूले भन्नुहुन्छ भने कुन चाहिँ श्रम पितालाई कुन चाहिँ श्रमदाता चाहिँ प्यारो नलाग्ला त होइन? तिम्रो काम त सकिएको छैन है, ल भिडियो बनाऊ। अब श्रम पिता भनिसकेपछि श्रम पितालाई कुन चाहिँ श्रमदाता चाहिँ नजिक, कुन चाहिँ श्रमदाता चाहिँ टाढो भन्ने लाग्छ होला त? लाग्छ त्यस्तो? लाग्दैन। जस्तै तपाईँको छोरा, अब हुन त हिजो आज एकजना मात्रै जन्माउने चलन छ है, उदाहरण दिन पनि गाह्रो क्या, बुझ्दैन हिजो आज त। जस एकजना बाउको, एकजना पिताको तिनजना छोरा छन्, जेठा माइला कान्छा, कुन चाहिँ छोरा चाहिँ प्यारो र कुन चाहिँ छोरा चाहिँ नप्यारो हो त? केही हुन सक्छ? हुँदैन। तिनटै छोरा प्यारो, तिनटै छोरी प्यारो है। छोरा र छोरी बिचमा पनि छोरी पनि प्यारो, छोरा पनि प्यारो, सन्तान आफ्नो प्यारो आमा बाउलाई हुन्छ भने जस्तै यदि तपाईँले मलाई श्रम पिता सम्झनुहुन्छ साँच्चै नै हो भने मलाई तपाईँहरू यहाँ पर गेटको छेउमा बसेर सुनिराख्नुहुने श्रमदाता जो हिजो आउनु भएको छ अथवा अहिलेसम्म आउनु भएको छैन, भोलि आउँछु भनिराख्नु भएको छ, त्यो मान्छे पनि यहाँको हाम्रो समीर तामाङ जतिकै प्यारो हो है मेरो लागि, जतिकै प्यारो हो है। यहाँ बस्नुहुने हाम्रो छैन मिना सिंह दिदी जतिकै प्यारो हो, जतिकै नजिक हो, कोहीसँग म टाढो छैन, कोहीसँग टाढो छैन। कतिले मलाई भन्नुहुन्छ जातीय विभेद गर्छ, यो गर्छ, त्यो गर्छ भन्नुहुन्छ, त्यो होइन। हर्कसाम्पाङको व्यवहार प्रकृति जस्तो छ, जस्तै यो घामले होइन सबैलाई उज्यालो दिएको छ नि कि छैन? कि मलाई मात्रै दिएको हो त? होइन। कालो चस्मा लाउनेलाई पनि दिएकै हो, कालो चस्मा बिनाकोलाई पनि दिएकै हो होइन। यहाँ कालो चस्मा लाएर सनग्लास लाएर आउनु भएको छ। कालो चस्मा लाउनेलाई चाहिँ अलि धेरै घामले प्रकाश दिएको हो त? त्यो त स्टाइल हो, त्यो त स्टाइल हो होइन, स्टाइल हो।
जस्तै अहिले पानी पर्यो भने पानीले मलाई मात्रै रुच्छ त, तपाईँलाई पनि रुच्छ। त्यसले गर्दाखेरि मेरो तर्फबाट कहिले पनि विभेद हुँदैन, कहिले पनि विभेद हुँदैन है। त्यो हो। तथापि तैपनि अब हाम्रो नियम हो यो सबैजना तपाईँको छैन नगर समितिमा बस्नु, सबैजना अध्यक्ष बस्नु भन्न त मिलेन होला नि, होइन र? कि मिल्छ पो? त्यसो भएको कारणले गर्दाखेरि म यहाँ आज होइन जे नाम लिन गइरहेको छु, यो हामीले आजको आजै चुनाव गर्न सकेनौँ। यो मैले भने होइन सधैँको लागि होइन, तपाईँको चाहिँ यो फेरबदल हुँदै जानेछ। कार्यदक्षताको हिसाबले, सहभागिताको हिसाबले कोही अल्छी मान्छे हुन्छ, अल्छी मान्छेहरू तपाईँको साइड लाग्नै पर्छ, जाँगरिलो सक्षम मान्छेहरू अगाडि आउनुपर्छ कि पर्दैन पो? त्यसो भएको कारणले गर्दाखेरि मैले योगदानको आधारमा, हुन त सबैले योगदान गरेको छ, तर पनि जो अलिकति पुरानो हो त्यो मान्छेलाई चाहिँ अगुवा बनाउनु पर्छ होला मैले, होइन र? है, जो लामो समयदेखि मलाई सघाइराख्नु भएको छ, मलाई भन्दाले म मेरो खेताला त होइन नि, यो देशलाई सघाइराख्नु भएको छ, म मार्फत सघाइराख्नु भएको छ, त्यस्तो मान्छेलाई मैले अगाडि बढाउनु पर्छ होला, होइन र? हो। त्यसो भएको कारणले कोही कसैले होइन म यस्तो उस्तो नभनिकन असन्तुष्टि र तपाईँको चाहिँ होइन फरक मत नराखिकन मलाई विश्वास छ तपाईँहरूले स्वीकारिदिनु हुनेछ भन्ने मलाई विश्वास छ। म यहाँहरू सबैजनालाई त्यसका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। 50 केजीको ढुङ्गा बोक्ने श्रमदाता मात्रै श्रमदाता होइन, 88 वर्ष पुगेको काजीबहादुर दाई पनि श्रमदाता हो। कहाँ हुनुहुन्छ उहाँ? यता शीतलमा बस्नु दाजु, तपाईँलाई घामले रपायो, आउनुहोस् यहाँ, यता आउनुहोस् है, यहाँ हेर्नु न है। उहाँलाई देख्दाखेरि अब के भन्ने, शब्दै छैन है। उहाँ चाहिँ श्रमदाता होइन त? हो। दुब्लोदेखि बलियो, ज्ञानीदेखि अलिक थोरै ज्ञान भएको अज्ञानी भन्नु मिल्दैन होइन। सबै मान्छे श्रमदाता हो। त्यसले गर्दाखेरि मेरो नजरमा सबै मान्छे एउटै हो, धेरै भूमिका बाँध्दिनँ। अब मैले यहाँ केही नामहरू बोलाउँछु, ती नामहरू होइन अब त्यो खुद व्यक्ति नै होइन तपाईँको छैन, त्यो जसलाई मैले बोलाउँछु ऊ आफै चाहँदैन भने त मैले के गर्नु र, होइन, अर्को मान्छे खोज्नुपर्छ। तर जसलाई मैले बोलाउनेवाला छु यो कसैलाई थाहा पनि छैन, जसलाई मैले तोकेको छु उही हुने हो। हाम्रो त यस्तो छ फेरि अहिले सुरुमा क्या, पछि त भइहाल्छ है। केन्द्र समितिमा मैले जम्मा केही मान्छेहरू राखेको छु होइन, नाम पनि बिर्सिसकेँ कि है। हामी सबै मान्छे उत्तिकै हो है, फेरि कोही चाहिँ जान्ने भयो, कोही चाहिँ यस्तो होइन, त्यो होइन, सबैजना उत्तिकै हो। हामी मान्छे हो कि होइन? त्यसले गर्दाखेरि हामी सबै उत्तिकै हो। केन्द्रमा मैले चाहिँ नि सत्य घले होइन लाई तदर्थ समितिमा राखेको छु। छलफल गरेर होइन, कसैले चुनेको होइन, मैले नै भनेको। त्यसै गरी हाम्रो अम्बिका सङ्ग्रौला धरान 13 लाई तपाईँको चाहिँ चुनेको छु। त्यसै गरी मैले चन्द्रकला याक्खालाई तपाईँको चाहिँ के अरे चुनेको छु तदर्थ समितिमा। त्यो पनि सबै फाइनल सधैँको लागि होइन, त्यसको पनि फेरि सभा हुन्छ, फेरबदल हुन सक्छ। त्यो हामीले गेटभित्र छिर्नलाई त्यो गरे हो। त्यसै गरी समीर तामाङ उहाँलाई मैले माथि जानुपर्छ है भनेको छु, र प्रसाद राई उहाँलाई पनि भनेको छु। त्यसै गरी सुनिता बडामा राईलाई पनि हामीले अगाडि बढाएका छौँ। अरू मैले कोही छुटाएँ र उहाँहरूलाई जोरदार ताली बजाएर यो सभाले पनि अनुमोदन गरिदियोस् प्लिज है। कसै न कसै त छान्नै पर्यो नि त, त्यसले गर्दा हो क्या। त्यसो गर्दा त्यहाँ बस्नेलाई चाहिँ मलाई चाहिँ नछाने भन्ने होइन, त्यस्तो छैन पनि होला, छ त छैन, काम गर्ने हो। बरु अलि धेरै ढुङ्गा बोकाउँछु म उहाँहरूलाई, त्यो चिज छ। र त्यो हुन्छ, त्यो हुन्छ, त्यो हुन्छ, त्यो भएको छ, त्यो हुन्छ है। ल धन्यवाद। सबैजना, सबै जाति, सबै वर्गलाई देखिने गरी बनाउँछौँ। पूर्णजी, पूर्ण गहतराजजी, उहाँले राम्रो प्रश्न गर्नुभयो। त्यो तदर्थ समिति चाहिँ निर्वाचन आयोगमा दर्ता गर्नका लागि फर्मालिटीको लागि गरे हो, तर 21 जनाको मात्रै तपाईँको चाहिँ तदर्थ समिति बन्दैन है। अहिले हामीले 21 जनाको मात्रै बुझाएको छौँ, 21 कि 23 यस्तै वैकल्पिक सहित बुझाएको छौँ, त्यो नियममा छिर्दैन। अब केन्द्र समिति हाम्रो विस्तार हुन्छ, त्यसमा हामी पूर्ण सहयोग तपाईँको चाहिँ समानुपातिक हामी बनाउनेछौँ। यहाँहरू सबैजनालाई म त्यो जानकारी गराउन चाहन्छु र त्यसमा तपाईँहरूले पनि चासो दिएर होइन आउनुहोला। सबैजनालाई म त्यो भन्न चाहन्छु, तपाईँहरूको योगदानको कदरदेखि लिएर हरेक कुराको मूल्याङ्कन पक्कै पनि हुन्छ नै, हामी गर्ने नै छौँ। र धरानको हामीले कार्य समिति, नगर समिति बनाउँदाखेरि चाहिँ मैले सबैले मलाई साथ दिनुभएको छ, उहाँले मात्रै दिनुभएको होइन, उहाँ मात्रै ठुलो मान्छे होइन, हामी सबै ठुलो मान्छे हो, हामी सबै ढुङ्गा बोक्छौँ, त्यसले गर्दाखेरि हामी सबै श्रमदाता हो, हामी सबै एकै लेभलको मान्छे हो। मैले हाम्रो दिनेशजीलाई, दिनेश राईलाई अध्यक्षको पदमा मैले चाहिँ सिफारिस गरेँ। तपाईँहरूले ताली बजाएर उहाँलाई अनुमोदन गरिदिनु होला। र अत्यन्तै लामो समयदेखि उहाँले श्रममा, श्रमदानदेखि लिएर हरेक कुरामा योगदान गर्दै आइराख्नु भएको छ। उहाँलाई अगाडि सार्न चाहन्छु। त्यसै गरी उपाध्यक्षमा हाम्रो धरान 17को लीलाबहादुर बुढाथोकीज्यूलाई अगाडि आइदिनका लागि म अनुरोध गर्न चाहन्छु। लीलाबहादुर बुढाथोकीज्यू पर भोलुन्टियर भएर खटिराख्नु भएको छ। केही छैन, त्यहीँ बस्दै गर्नु, त्यहीँ खट्नु, त्यहीँ खट्नु, भरे यता हामी उ गर्दाखेरि गर्छौँ है, त्यहाँबाट आउँदा फेरि आधी घन्टा लाग्छ। त्यसै गरी मैले अब यो धेरै मान्छेले राख्नुपर्ने बाध्यता पनि हुन्छ, फेरि पुरानै खालको भएछ भन्ने पनि हुन्छ होला भनेर नहोस् होइन, आलोचना नहोस्, तर आलोचना पचाउने बानी छ है। उपाध्यक्षमा पहिलो उपाध्यक्ष चाहिँ लीलाबहादुर बुढाथोकी हुनुभयो। दोस्रोमा चाहिँ हाम्रो आदरणीय दिदी विष्णु कुमारी याखालाई मैले बोलाउन चाहेँ। उहाँलाई पनि ताली बजाएर, भित्रबाट पनि बाहिरबाट पनि ताली बजाएर अनुमोदन गरिदिनका लागि मैले अनुरोध गर्न चाहेँ। उहाँ उभिदिनु होला प्लिज। धन्यवाद। अब कति धेरै रहेछ भन्ने पनि आउँछ होला, तर गर्नै पर्छ, गर्नै पर्छ है। सानो एउटा सामाजिक संस्था होइन, यो राजनीतिक दल हो होइन, राष्ट्रिय। हाम्रो उपाध्यक्षमै मैले मुगाधन तामाङ सरलाई, अत्यन्तै आदरणीय, उहाँलाई मैले अनुरोध गर्न चाहेँ र उहाँले हाँसिदिनु भयो। भनिसकेपछि मैले उहाँसँग सल्लाह गरेको छैन कसैसँग पनि होइन, कसैसँग सल्लाह गरेको छैन है। फेरि सल्लाह गर्यो भन्नु होला, म सल्लाह गर्ने बानी छैन मेरो। कुनै कुनै कुरामा चाहिँ यस्ता कुराहरूमा सल्लाह गर्नु हुँदैन। सल्लाह गर्दा पोहोर चुनाव हारेको याद आउँछ मलाई है, हामीले जितिसकेको कता कता गएर उमा हो, त्यता केन्द्र र के को उसमा ट्याममै तोकिदिनु पर्ने रहेछ। चुनाव गर है भनेको कहाँ कहाँ जङ्गर गुजुङ भएर दुई तिन फ्याक भएर त्यस्तो पनि हुँदो रहेछ। त्यो भिटो भन्छ नि, त्यो प्रयोग गर्नुपर्ने रहेछ नि त कहिले कहिले। र त्यसै गरी मैले उपाध्यक्षमै रामकुमार लिम्बू, हाम्रो भारतीय भूतपूर्व सैनिकको तर्फबाट पनि हुनुहुन्छ, उहाँलाई मैले अनुरोध गर्न चाहेँ। उहाँलाई त्यस्तो फरक केही छैन होला, उहाँ एकचोटि हाँसिदिनुहोस् प्लिज। ल धन्यवाद छ। उहाँसँग सल्लाह गरेको थिएँ, सरप्राइज भयो भने अब पुग्यो उपाध्यक्ष है। भने सचिवमा चाहिँ हामीले हाम्रो अत्यन्तै जुझारो, बलवान, बुद्धिमान, अत्यन्तै होइन मृदभाषी, कहिले नरिसाउने। अचम्म लाग्छ कसरी त्यस्तो गुण पाइएला, मलाई पनि अलिकति सापटी दिए त हुन्थ्यो। मेरो चाहिँ अलिकति खराबी छ, रिसाउँछु धेरै है। फेरि नरिसाई राजनीति गर्न पनि सकिँदैन रहेछ क्या, होइन? त्यसले गर्दाखेरि अलिकति रिसाइराखेको हुन्छु, त्यो मेरो अब गुण हो। उहाँमा चाहिँ मैले त्यस्तो रिस देखिनँ अहिलेसम्म। त्यस्तो एउटा मृदुभाषी हाम्रो श्रमदाता मित्र प्रेम श्रेष्ठलाई मैले सचिवमा सिफारिस गरेँ, यहाँले ताली बजाएर अनुमोदन गरिदिइसक्नु भएको छ। सबैलाई सदस्य नै सदस्य राख्नु नमिलेको कारणले गर्दाखेरि अरू केही हामीले एक्सटेन्ड गर्नु परेको छ। सहसचिवमा मैले अत्यन्तै धेरै प्रखर वक्ता, अत्यन्तै धेरै तपाईँको छैन उज्जवल भविष्य भएको एउटा भर्खरको बहिनी मुना राईलाई मैले अनुरोध गर्न चाहेँ। मुना राई कहाँ हुनुहुन्छ? ए ल, धन्यवाद छ। उहाँको कुराहरू मलाई अत्यन्तै मन पर्यो। हिजो पनि राम्रो बोल्नुभयो, आज पनि राम्रो बोल्नु भएको छ। तर उहाँ पनि म जस्तो अलिक धेरै रिसाउनुहुन्छ र रिस चाहिँ हामीले दुईजनाले दाजुबहिनी कन्ट्रोल गरौँ। अब रिसाउनु हुँदैन, अब त रिसाउनु हुँदैन, हाँसिराख्ने हो। र सहसचिवमै होइन, मैले सहसचिव 2 नम्बरमा सहसचिव मैले पार्वता सङ्ग्रौलाजीलाई मैले चाहिँ बोलाउन चाहेँ। पार्वता सङ्ग्रौला, र उहाँ कहाँ हुनुहुन्छ? हुनुहुन्छ? ल, धन्यवाद छ। र कोषाध्यक्षमा चाहिँ मैले धरान 10 निवासी आशा राई हो या लिम्बू हो, त्यो चाहिँ मलाई ऊ भएन, सरी, सल्लाह नगरेको कारणले यस्तो हुन्छ। आशा लिम्बूजी हुनुहुन्छ? हुनुहुन्न पनि भयो होला, फेरि सल्लाह पनि गरिँदैन, तर नियमित रूपमा आउनुहुन्छ उहाँ। कहाँ हुनुहुन्छ एकचोटि देखौँ प्लिज। आशा लिम्बू धरान 10 आउँदै हुनुहुन्छ, तर उहाँलाई देख्नुपर्छ। ल, यसो हात उठाइदिनु होला प्लिज। भरे म स्टेजमा बोलाउँछु, यता थुप्रो कार्यक्रम अझै बाँकी छ। हस्, धन्यवाद छ। र यसरी हामीले 9 जना व्यक्तिहरूलाई चयन गरेका छौँ र यहाँहरू सम्पूर्णलाई स्वीकृति गरिदिनका लागि, अनुमोदन गरिदिनका लागि, तालीले जोडले अनुमोदन गरिदिनका लागि, समर्थन गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सबैजना अटाउनेछौँ, हामी सबैजना अटाउनेछौँ। र अब हामी 122 जना सदस्यहरू चयन गर्नेछौँ। मलाई लाग्छ हामी सबैजना जो जति हामीले श्रम गरिरहेका छौँ होइन, हाम्रो दिदीबहिनी समूहका, नागरिक समाज समूहका सबैजना तपाईँहरू चाहिँ आबद्ध हुनुहुनेछ र 122 भन्दा एक्सेस भएको मान्छेहरूलाई हामी फेरि अन्य समितिमा लैजानेछौँ। र अब एकजनाको मात्रै मैले नाम लिन सकिनँ यहाँ, त्यसो भएको कारणले गर्दाखेरि यसको लागि हात उठाइदिनको लागि मैले अनुरोध गर्न चाहेँ। कोही पनि नबस्ने हो कि क्या हो सदस्यता? यस। र यो यसको लागि तपाईँहरू आफैले हात उठाउनुपर्छ है, सबैले हात उठाउनुपर्छ। मैले भन्ने कुरा आउँदैन यहाँ, त आफैले उ गर्ने हो, पछि त चुनाव हुन्छ, यो त सबै तपाईँको चुनावमा नजाउँ भनेर है। ल, सबैजनाले हात उठाइदिनु होला प्लिज।
सबैजनाले भने मैले फेरि लाइक 122 जना मान्छे हामीलाई चाहिएको छ। त्यसका लागि मैले सहजकर्ताका लागि हाम्रो श्रमदाताहरू नै हुनुहुन्छ तपाईँहरू, होइन? र मलाई 122मा पनि 122को तपाईँको चाहिँ नि 50% कति हुन्छ हौ हिसाब? कति हुन्छ 122को 50%? दुईले भाग गर्नु न, 61 है। 61 जना महिला र 61 जना पुरुष। र यसको लागि सहजकर्ता गरिदिनु होला प्लिज त्यहाँ सबैजनाले है। र सत्य भाइ ल तपाईँहरू पनि गइहाल्नुहोस्, दिनेशजी सबैजना है, सबैजना गइदिनुहोस् प्लिज। मसिनो उमेरको जेनजीहरूको फाल्टै छ होइन, मसिनो उमेरको फाल्टै छ है, र ज्येष्ठ नागरिकहरू पनि फाल्टै छ।
दर्शक महानुभाव, अहिले चाहिँ एउटा समिति पनि बन्दै गरेको म यहाँलाई जानकारी गराएँ र यो अहिले को को यो समितिमा परे भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ।
र एकछिन बसिदिनु होला सबैजना प्लिज।
र अब 61 जना महिला, 61 जना पुरुष गरेर फेरि अर्को एउटा समिति यो सदस्यको नामावली चयन हुने क्रममा रहेको छ। यो बारेमा यहाँलाई जानकारी दिँदैछु भन्दै बिदा हुन्छु।
सबैजना भोलन्टियर साथीहरू त्यहाँ के अरे रिक्वेस्ट गर्नु होला सबैजना त्यहाँ।
हस्त नमस्कार, जय धरान।